गाउँपालिकाको विकास योजना र जनअपेक्षाको विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ। खास गरी तिनै तहको निर्वाचन सम्पन्न भइसके पछाडि आम जनतामा समृद्धिको चाहना, समृद्धिको सपना पलाएको छ र सङ्घीय सरकारले भने जसरी विकासका योजना तीव्र रूपमा अघि बढ्ने हो भने त्यसको कार्यान्वयन गर्ने अन्तिम इकाइको रूपमा गाउँ सरकार अर्थात् गाउँपालिका रहनेछ र गाउँपालिकाले अब प्रभावकारी रूपमा जनताको अपेक्षा अनुरूपको विकास गर्नुपर्नेछ। यस्तो अवस्थामा खास गरी कानुनी जटिलता र बजेटको अभाव गाउँपालिकामा देखिएको छ भने कर्मचारी समायोजनमा जान नचाहँदा गाउँपालिकामा काम गर्न अप्ठ्यारो परिरहेको अवस्था छ। काठमाडौँमा गाउँपालिका महासङ्घको राष्ट्रिय सम्मेलन सुरु भएको छ र त्यो सम्मेलनले अब गाउँपालिकाको महासङ्घको पदाधिकारीहरूको चयन गर्नेछ। साथसाथै गाउँपालिका सञ्चालनमा देखिएका समस्याका बारेमा पनि छलफल त्यहाँ भइरहेको अवस्था छ र अब गाउँपालिकामा देखिएका समस्या समाधान गर्दै कसरी विकासको गतिमा मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले मुलुकका दुई जिल्ला लमजुङ र नुवाकोट जिल्लाका दुई गाउँपालिकाका अध्यक्षलाई छलफलका लागि यहाँ निम्ताएका छौँ। लमजुङको मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ र नुवाकोटको किस्माङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामा हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अर्जुनजीबाट सुरु गरौँ। गाउँपालिकाको अध्यक्ष निर्वाचित हुनुभयो तपाईँ, 10 महिनाभन्दा बढी समय भइसक्यो।
हजुर,
गाउँपालिका कसरी चलाइरहनु भएको छ अहिले?
अब नर्मल छ अहिले। अब अलिकति अप्ठ्यारोहरू पनि छ हामीसँग। अब कर्मचारीहरू समायोजन गर्न सकिरहेको अवस्था छैन। भर्खरै मात्रै अब हामीले त्यो विधि पास भएर आएको छ, अब सहज होला भन्ने अपेक्षा गरेका छौँ। अब अरू प्रदेश कानुनहरू नबनेको अवस्थाले गर्दाखेरि केही जटिलताहरू त छ, तर हामीले हाम्रो आफ्नो जुन स्थानीय तह सञ्चालन ऐन के अधिकारहरू हामीलाई संविधानले प्राप्त गरेका छौँ, हामीले त्यसैको आधारमा हामीले आफ्नो कामहरूलाई अगाडि बढाइरहेका छौँ अहिले।
बिस्तारै सहज बन्दैछ परिस्थिति।
यो एकदम हामी आशावादी छौँ, अब यो धेरै सहज हुन्छ, यो चाहिँ हाम्रो सबै कामहरू धेरै सहज हुनेछ अब छिटो।
छत्रजी, तपाईँको गाउँपालिका कसरी सञ्चालन भइरहेछ अहिलेसम्म?
गाउँपालिका नर्मल्ली अब जुन किसिमले जुन एउटा संविधानको भावना र मर्म छ त्यो अनुरूप चाहिँ सञ्चालन नभएको अवस्था हो। यद्यपि विगतमा भन्दा हामीले जुन एउटा जनतालाई एउटा स्थानीय सरकारको अनुभूति दिलाउने किसिमले केही कामहरूको सुरुवात चाहिँ गरिरहेका छौँ। जस्तो कि स्वास्थ्य, शिक्षा, यो पशु, कृषि लगायतका क्षेत्रहरूमा विगतमा विभिन्न किसिमका कार्यक्रमहरू हुँदो रहेछ। त्यो कार्यक्रमहरू जिल्ला केन्द्रित हुन्थ्यो, जिल्लामा पेपर वर्कमा त्यो कार्यक्रमहरू चाहिँ सम्पन्न हुने, तर गाउँ स्तरमा त्यो कार्यक्रमको बारेमा जानकारी हुँदैन थियो। तर त्यस्ता थोरै थोरै भए पनि महसुस गराउने खाले कार्यक्रमहरूको हामीले सुरुवात गरेका छौँ।
अब बिस्तारै सहज बनाउँदै हुनुहुन्छ।
सहज बनाउँछौँ भन्ने हामी आशामा हौँ। यद्यपि अब हामी जब निर्वाचित भएर आयौँ, हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रोमा भएको समस्याहरूको बारेमा, जस्तो कर्मचारीहरूको समस्याहरूको बारेमा, नियम कानुनको समस्याहरूको बारेमा हामीले हाम्रो चाहिँ अब हामीसँग सरोकार राख्ने त्यो बेलाको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा त्यहाँको सचिवज्यूहरू, त्यहाँको हामी गाउँपालिकासँग चाहिँ सम्बन्ध राख्ने महाशाखामा गएर चाहिँ बुझ्दाखेरि त्यो बेला जुन किसिमको जोस जाँगरमा उहाँहरूले तपाईँहरूले फिकर गर्नु पर्दैन, यो 2-4 महिनाभित्र यो सबै सल्टिन्छ, सबै कुराहरू व्यवस्थित हुँदै जान्छ भन्ने जुन किसिमको उहाँहरूले आश्वासन दिनुहुन्थ्यो त्यो बेला। तर अहिले जब यो चाहिँ दिनहरू घट्दै गयो भनौँ न, दिनहरू चाहिँ समय चाहिँ भनौँ न बढ्दै गयो, तब अहिले चाहिँ उहाँ मन्त्रालयतिर हामी जाँदाखेरि पनि अहिले चाहिँ उहाँहरूको पनि खोइ के हुने के हुने, हामी नै अन्यलमा भयौँ भन्ने किसिमको एउटा अन्यलताको चाहिँ किसिमको चाहिँ जवाबहरू उहाँहरूले चाहिँ दिइरहेको अवस्था हो। यद्यपि हामी चाहिँ विश्वस्त छौँ, यो अब विधान त देश चाहिँ अब अहिले सङ्क्रमणकालको अन्त्य भए पनि यो प्र्याक्टिकल्ली अझै सङ्क्रमणकाल हो भन्ने चाहिँ मलाई लाग्छ। किनकि संविधानले संविधान सभाको निर्वाचनबाट निर्वाचन सम्पन्न भएर संविधान सभाबाट संविधान निर्माण भइसकेपछि तत्पश्चात सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहको निर्वाचन सम्पन्न भएपछि सङ्क्रमणकालको चाहिँ अन्त्य भएको चाहिँ मानिने छ भनेर लेखिएको छ संविधान। तर अझै पनि यो सङ्क्रमणकाल परिस्थिति रहेको हुँदा यसलाई मैले चाहिँ यो अहिले जुन किसिमको समस्याहरू झेल्नु परिरहेको छ यसलाई त्यति ठुलो चाहिँ त्यो चाहिँ मानिरहेको छैन। यो नर्मली हो, सङ्क्रमणकाल छ। यो अधिकार इतिहासमै हामी एकदम नयाँ संरचना र नयाँ प्र्याक्टिसमा जाँदैछौँ। त्यसकारण अब केन्द्रले जुन हिजोबाट खाइ पाइ आएको जुन अधिकारहरू त्यसलाई निश्चय रूपमा नै तल चाहिँ तपाईँको डिस्ट्रिब्युसन गर्न चाहँदैन। त्यो एउटा राजनीतिक तहबाट भन्दा पनि ब्युरोक्रेसीको तहबाट चाहिँ अत्यन्तै त्यसमा चाहिँ कन्जुसाइ भइरहेको चाहिँ परिस्थितिहरू हामीले देखिरहेको अवस्था हो अहिले।
जस्तो अर्जुनजी, जस्तो तपाईँको अहिले अलिकति कार्यविधि बनायौँ, प्रादेशिक कानुनहरू बन्न बाँकी छन् भन्ने कुरा उठाउनु भयो यहाँले। उहाँले पनि अलिकति मन्त्रालयमा समस्या छ, मन्त्रालयमै समस्या छ हेर्ने माथिल्लो निकायमै भन्नुभएको छ। अहिले गाउँपालिकामा खास समस्या चाहिँ तपाईँको गाउँपालिकामा काम हुन नसक्नुका खास कारण बजेटको अभाव हो कि कर्मचारीको अभाव हो कि या पूर्वाधारको अभाव हो कि, खास समस्या चाहिँ के हो
होइन, यस्तो यो ठ्याक्कै कामै हुन नसकेको स्थिति त अब हामीले अनुभूति गरेका छैनौँ होइन। तर अब हाम्रो अपेक्षा अथवा जनताको अपेक्षा जति थियो, जनअपेक्षा अनुसार हामीले यतिका समयसम्म जति धेरै कामहरू गरिसक्नु पर्ने थियो त्यति गर्न नसकेको चाहिँ साँचो हो।
जनअपेक्षा अनुसार?
त्यसको पछाडि विशेष गरी अब बजेट एउटा कुरा भयो होइन। अब कर्मचारी समायोजनका केही जटिलताहरू हामीले महसुस गऱ्यौँ। हामीसँग त्यो स्रोत हुँदाहुँदै पनि अब हामीले त्यो नीतिगत रूपमा कर्मचारी व्यवस्थापन गर्न नपाउने कुराहरू, अब समायोजन भएर आउने कर्मचारीहरूको पनि अब त्यो ढिलासुस्ती, अब त्यो विभिन्न हिसाबले पटक पटक बाटोमै सचिवहरू सरुवा हुने स्थिति, अब एउटा सरुवा सचिव सरुवा भएर आयो भन्ने हामीलाई खबर आउँछ, नआइपुग्दै बिचबाट फेरि अर्को ठाउँमा सरुवा भएको, यस्ता विभिन्न समस्याले गर्दाखेरि हो। जति काम हुनुपर्ने त्यति नभएको अवस्था मात्रै हो, तर त्यस्तो धेरै जटिलताहरू चाहिँ होइन। अब यद्यपि अब यो 10 महिनाको अन्तरालमा हामीले केही उपलब्धिमूलक कामहरू पनि सुरुवात गरेका छौँ, थालनी गरेका छौँ। अब यो सबै कुराहरू सहज भयो भने हामी ती कुराहरूलाई एकदमै द्रुत गतिमा त्यो कामहरूलाई हामी सम्पन्न गर्न सक्छौँ।
जस्तो तपाईँहरू दुवैजना खास गरी सम्बन्धित जिल्लाको दुर्गम क्षेत्र समेट्ने गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। तपाईँ मर्स्याङ्दी गाउँपालिका लमजुङको सबैभन्दा माथिल्लो भूभाग मनाङसँग जोडिएको क्षेत्रको हुनुहुन्छ भने उहाँ धादिङको विकट क्षेत्रसँग जोडिएको नुवाकोटको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। स्थानीयको बुझाइ चाहिँ गाउँपालिका बनिसके पछाडि पहिलाको गाविस र अहिलेको नगरपालिकामा स्थानीय तपाईँलाई मत हाल्ने मतदाताको बुझाइ चाहिँ कस्तो छ?
स्वाभाविक रूपमा अब यो अपेक्षा बढी छ जनताको यतिखेर होइन। अब भनिने गरिन्छ अब सिंहदरबारको सबै अधिकार गाउँ गाउँमा घर घरमा भन्छ, त्यो हिसाबले एकदमै धेरै अपेक्षा जनताको बिच छ अहिले। त्यो अपेक्षा अनुसार अबको जनप्रतिनिधिले काम गर्नुपर्ने त्यो दायित्व पनि हो हाम्रो, त्यो चुनौती पनि हामीले अनुभूति गरिरहेका छौँ। त्यो हिसाबले एकदमै धेरै अपेक्षा जनताले गरिरहेका छन्। त्यही हिसाबले अब सबै जनप्रतिनिधि साथीहरूले त्यही ढङ्गले अब जनताको अपेक्षा अनुसार काम गर्न नै पर्छ।
छत्रजी, जस्तो तपाईँ मैले अहिले भने खास गरी धादिङको उत्तरी क्षेत्रको विकट क्षेत्रसँग जोडिया छ तपाईँको गाउँपालिका र यातायातको हिसाबले कुरा गर्दा बल्ल बल्ल यातायातका साधनहरू पुगिरहेको अवस्था छ र पहिलाको चारवटा गाविस मिलेर तपाईँको गाउँपालिका बनाएको छ अहिले पाँचवटा गाविस मिलेर।
पाँचवटा।
त्यहाँका तपाईँका मतदाताको बुझाइ, गाउँपालिकाप्रतिको बुझाइ, तपाईँ जनप्रतिनिधिहरूप्रतिको उनीहरूको हेराइ कस्तो पाउनु भएको छ?
अब यो तपाईँको यो स्थानीय तहको निर्वाचन अगाडि र एउटा संविधानले नै स्पष्ट तोकिदिएको छ कि गाउँ गाउँमा चाहिँ भनौँ सिंहदरबार भन्ने जुन किसिमको एउटा नारा पनि थियो र संविधानले नै स्थानीय सरकार भनेर चाहिँ स्पष्ट पारेको हुँदा निश्चय रूपमा नै हिजोको गाविसभन्दा आज त्यहाँको जनताको चाहिँ एक्सपेक्टेसन भनौँ धेरै छ, हामीसँग अपेक्षा धेरै राखेको देखिन्छ। यद्यपि हामीले जनताले राखेको अपेक्षाहरूलाई स्वाभाविकै रूपमा चाहिँ लिनुपर्छ र स्वाभाविकै मान्छु म चाहिँ। तर ती अपेक्षाहरूलाई अहिले हामी स्थानीय सरकारले पुरा गर्न नसक्ने अवस्था पनि होइन। हामीसँग सबै जुन किसिमको एउटा संविधानले चाहिँ स्पष्ट पारेको छ त्यो किसिमको जनशक्ति हामीमा भयो भने हामी स्रोत साधन सबै आफूले जुटाउन सक्ने अवस्था पनि हो। तर अहिलेको अवस्था के हो भनेदेखि हुन त यो अब हाम्रो देशमा यो निर्वाचन नै उल्टो गतिले चाहिँ सम्पन्न भयो। जस्तो कि संविधानमा त पहिला प्रदेश सभा गठन गर्ने छ होइन, प्रदेश सभा गठन भएर प्रदेशको चाहिँ अब सरकार चाहिँ गठन भएर प्रदेश सभाले चाहिँ भनौँ न स्थानीय तह चाहिँ निर्वाचन गर्ने भन्ने कुरा लेखिएको छ। र कतिपय कुराहरू अहिले हामी के कुरामा चाहिँ अड्किराखेका छौँ भनेदेखि प्रदेश सभा भर्खरै आएको छ। अब विगतमा भन्दा हामी आशावादी छौँ। जस्तो कि गाउँपालिकाको सम्बन्धमा, स्थानीय तहको सम्बन्धमा कतिपय धेरै कुराहरू चाहिँ प्रदेश सरकारले तोके बमोजिम हुनेछ, प्रदेश कानुन बमोजिम हुनेछ भनेर स्पष्ट लेखिएको छ संविधानमा। त्यसकारण अब प्रदेश सरकार भर्खर आउँदै गरेको अवस्था हो। अब हामी प्रदेश सरकारको चाहिँ भूमिका के हुन्छ त?
ती दिनलाई पर्खेर बसिरहेको छौँ। होइन, अब प्रदेशबाट पनि अब अपेक्षित रूपमा अब जुन गतिमा काम हुनुपर्ने हो त्यो गतिमा नहुँदा हामी फेरि अब संविधानले दिएको अधिकार चाहिँ प्रयोग गरेर हामी चाहिँ आफैले ऐन कानुनहरू निर्माण गरेर हामी चाहिँ आफैले जनशक्तिहरू चाहिँ नियुक्ति गरेर चाहिँ हायर गरेर हुन्छ कि अब त्यो कर्मचारीकै रूपमा नियुक्ति गरेर हुन्छ कि हामी चाहिँ अबको 2-4 महिनाभित्र पनि अगर सहज परिस्थिति भएन भने हामी त्यसरी चाहिँ जान पनि बाध्य छौँ, जनअपेक्षा पुरा गर्नको लागि, संविधानले दिएको अधिकारलाई प्रयोग गर्नको लागि।
जस्तो अर्जुनजी, हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ र सङ्घीयता कार्यान्वयनको सबैभन्दा तल्लो इकाइको रूपमा गाउँपालिका अर्थात् गाउँ सरकार तपाईँहरू रहनु भएको छ।
हो,
सङ्घीयता कार्यान्वयन चलिरहँदा पहिलोपटक हामी यो अभ्यास गरिरहेछौँ, गाउँपालिकाको रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ। यो अभ्यासमा गइरहँदा अभ्यासलाई प्रयोगमा ल्याउँदाखेरि अप्ठ्याराहरू चाहिँ के हुँदो रहेछन्?
मैले त त्यस्तो धेरै अप्ठ्यारोहरू देखेको छैन, किनभने अब जुन खालको अपेक्षा जनताले गरिरहेको थियो त्यो हिसाबले अब त्यो सुशासन कायम हुनेछ, विकास निर्माणको अभियानहरू पनि अब द्रुत गतिमा अगाडि बढ्नेछ भन्ने जुन अपेक्षा छ, त्यसले गर्दाखेरि अब यो यसको कार्यान्वयनमा त्यस्तो धेरै जटिलताहरू छैन। मात्रै अब यो केही कानुनी व्यवस्थाहरू भयो भने सहज हुन सक्थ्यो भन्ने हो। त्यस्तो जटिलताहरू त्यस्तो मैले चाहिँ महसुस गरेको छैन।
कतिपय विश्लेषकहरू, कतिपय सर्वसाधारणले समेत सङ्घीयता अब कार्यान्वयन हुन सक्दैन, किनभने गाउँपालिका गाउँ सरकार भयो, गाउँपालिकाको अध्यक्ष एउटा सरकार भयो, प्रादेशिक सरकार अर्को आयो, अर्को सङ्घीय सरकार आयो, तिनवटा सरकार जनताले कसरी पाल्न सक्छन्, अब यो टिक्दैन धेरै भन्ने आशंका गरिरहेको अवस्था छ अहिले।
विश्लेषण आफ्नो हुनसक्छ होइन, तर मलाई त्यस्तो लाग्दैन, किनभने अब हामीले अहिले पनि हेऱ्यौँ, अहिले बहसको रूपमा चलिरहेको छ यो सेवा सुविधाको बारेमा। एउटा गाउँपालिकाको एक वर्षभरिको जनप्रतिनिधिलाई दिने सुविधाहरू हामीले सामान्य क्यालकुलेसन गऱ्यौँ भने त्यो 50-55 लाख 52 लाखको हाराहारीमा आउँछ एउटा एक वर्षभरिको सुविधा। ताकि अब हामीले त्यस्ता थुप्रै मिसयुजहरू भइरहेको, चुहावटहरू हुने, भ्रष्टाचार हुने त्यस्ता थुप्रै हामीले चाहिँ गतिविधिहरू हामी सुन्छौँ होइन, हामीले चाहिँ छलफल गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि यो त्यति धेरै ठुलो जटिल समस्या हो जस्तो लाग्दैन मलाई होइन। त्यस्ता थुप्रै स्थानीय स्रोतहरू पनि हामी बनाउन सक्छौँ। हाम्रो गाउँपालिकाको सन्दर्भमा अहिले हामीले सुरुवात पनि गरेका छौँ। हाम्रा केही प्राकृतिक स्रोत साधनहरूमा करहरू लगाउने, त्यो हिसाबले आन्तरिक स्रोतहरूलाई मजबुत बनाउने हिसाबले हामी लागिरहेका छौँ। यस्ता थुप्रै आर्थिक चुहावटहरूलाई हामीले नियन्त्रण गर्ने हो भने यो व्यवहार आफैमा त्यति धेरै जटिल नबन्ला जस्तो लाग्छ मलाई चाहिँ।
सत्रजी, यही विषय मैले तपाईँलाई राखेँ। खास गरी सङ्घीयता कार्यान्वयनमा आम साधारणले शङ्का गरिरहेको अवस्था, विश्लेषकहरूले पनि सङ्घीयता कतै कमजोर हुने पो हो कि कार्यान्वयन नहुने पो हो कि भनिरहेको अवस्थामा तपाईँहरू सङ्घीयता कार्यान्वयन गराउने अन्तिम निकायको रूपमा हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
यो चाहिँ उहाँहरूले हल्ला गरिरहनु भएको छ जो चाहिँ तपाईँको सङ्घीयता र स्थानीय तहको विरुद्धमा हुनुहुन्छ र अब खास गरेर नेपालमा एक किसिमको जुन ब्युरोक्राटमा छन् उहाँहरू चाहिँ केन्द्रमा रहिरहेको अधिकारलाई स्थानीय तहसम्म पुर्याउन चाहनुहुन्न, त्यस्ता तत्त्वहरू चाहिँ अब सक्रिय भएर त्यस्तो किसिमको हल्ला भइरहेको अवस्था हो एउटा कुरा अहिले। यद्यपि जुन किसिमको अहिले हाम्रो जुन स्थानीय तहको निर्माण भएको छ नेपालको सन्दर्भमा, त्यो चाहिँ के हो भनेदेखि यो सङ्ख्याको हिसाबले चाहिँ यो अत्यन्तै धेरै हो जस्तो मैले पनि महसुस गरेको छु। जस्तो कि हामी अहिले स्थानीय तह चाहिँ 753वटा छ, यो लगभग बढीमा बढी से बढी 250 वा 300को हाराहारीमा हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। यद्यपि हामीले अहिले यो एक वर्षको अनुभवमा मैले चाहिँ के फिल गरेको छु भनेदेखि अब केही समय त लाग्छ यसलाई होइन, तर मेरो आफ्नो गाउँपालिकाको मैले अनुभव गर्दाखेरि हुन त नुवाकोट जिल्लाभरिमा सबैभन्दा भनौँ न एउटा न्यून स्रोत आय स्रोत नभएको चाहिँ गाउँपालिकाहरूमध्येबाटै गनिने जिल्ला हो मेरो पनि होइन, सरी गाउँपालिका हो मेरो गाउँपालिका जिल्लाभरिमै आय स्रोतहरू नभएको, प्राकृतिक स्रोत सम्पदाहरू कमी भएको भनेर गनिने जिल्ला हो बाहिर देख्दा। यद्यपि अब त्यहाँ हामीले ल्याएको कन्सेप्ट अहिले मैले चाहिँ सोच्दै गरेको कन्सेप्ट अनुसार चाहिँ काम गर्न पायो र दक्ष जनशक्तिहरू हामीले प्राप्त गर्न सक्यौँ भने मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ आफै सक्षम हुन सक्छौँ, हामी सरकारको रूपमा स्थापित हुन सक्छौँ र आर्थिक समृद्धि, सुशासन र आर्थिक समृद्धितर्फ चाहिँ हामी लम्किन सक्छौँ जस्तो मलाई लाग्छ। जस्तो कि मेरो गाउँपालिकाभित्र चाहिँ तपाईँको अथाह जडीबुटीहरूको सम्भावना छ। ती कुराहरूलाई अहिले कसैले पनि देखेको छैन। तपाईँको पर्यटनको अथाह सम्भावना छ। त्यहाँ चाहिँ दर्जनौँ मनोरम हिमालहरू, हिमशृङ्खलाहरू चाहिँ सजिलैसँग नजिकबाट अवलोकन गर्न सक्ने स्थलहरू छ। त्यो कुराहरूलाई एउटा हामीले चाहिँ पर्यटन पूर्वाधारहरू निर्माण गरेर प्रचार प्रसार गर्न सक्नुपर्छ। जस्तो कि गाउँ गाउँमा अहिले चाहिँ हामी कहाँ के छ भनेदेखि तपाईँको माटो अत्यन्त राम्रो छ। अब त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने, हामीले म्यानेज गर्न सक्यो भने त्यसमा चाहिँ पानीको स्रोतहरू पनि राम्रो छ। त्यसकारण अहिले युगौँदेखि हामीले चाहिँ गर्दै आएको हामी कहाँ खेती गर्ने प्रचलन छ, तर त्यो के हो भनेदेखि एउटा निर्वाहमुखी र एउटा परम्परागत शैलीमा चलिरहेको छ। त्यसलाई कसरी चाहिँ हामीले व्यावसायिक र आधुनिकीकरण गर्ने त, त्यसतर्फ हामी लम्किन सक्यो भने सम्भवतः हामी सबै स्थानीय तहहरू जस्तो कि आफै सक्षम हुन्छ र जुन किसिमको अहिले जुन आशंका छ त्यो आशंका चाहिँ मेटिन्छ जस्तो लाग्छ मलाई।
गाउँपालिकाको अध्यक्ष निर्वाचित हुनुभयो तपाईँ, 10 महिनाभन्दा बढी समय भइसक्यो।
हजुर,
गाउँपालिका कसरी चलाइरहनु भएको छ अहिले?
अब नर्मल छ अहिले। अब अलिकति अप्ठ्यारोहरू पनि छन् हामीसँग। अब कर्मचारीहरू समायोजन गर्न सकिरहेको अवस्था छैन। भर्खरै मात्रै अब हामीले त्यो विधि पास भएर आएको छ, अब सहज होला भन्ने अपेक्षा गरेका छौँ। अब अरू प्रदेश कानुनहरू नबनेको अवस्थाले गर्दाखेरि केही जटिलताहरू त छ, तर हामीले हाम्रो आफ्नो जुन स्थानीय तह सञ्चालन ऐन के अधिकारहरू हामीलाई संविधानले प्राप्त गरेका छौँ हामीले, त्यसैको आधारमा हामीले आफ्नो कामहरूलाई अगाडि बढाइरहेका छौँ अहिले।
बिस्तारै सहज बन्दैछ परिस्थिति।
यो एकदम हामी आशावादी छौँ, अब यो धेरै सहज हुन्छ, यो चाहिँ हाम्रो सबै कामहरू धेरै सहज हुनेछ अब छिटो।
छत्रजी, तपाईँको गाउँपालिका कसरी सञ्चालन भइरहेछ अहिलेसम्म?
गाउँपालिका नर्मल्ली अब जुन किसिमले जुन एउटा संविधानको भावना र मर्म छ त्यो अनुरूप चाहिँ सञ्चालन नभएको अवस्था हो। यद्यपि विगतमा भन्दा हामीले जुन एउटा जनतालाई एउटा स्थानीय सरकारको अनुभूति दिलाउने किसिमले केही कामहरूको सुरुवात चाहिँ गरिरहेका छौँ। जस्तो कि स्वास्थ्य, शिक्षा, यो पशु, कृषि लगायतका क्षेत्रहरूमा विगतमा विभिन्न किसिमका कार्यक्रमहरू हुँदो रहेछ। त्यो कार्यक्रमहरू जिल्ला केन्द्रित हुन्थ्यो, जिल्लामा पेपर वर्कमा त्यो कार्यक्रमहरू चाहिँ सम्पन्न हुने, तर गाउँ स्तरमा त्यो कार्यक्रमको बारेमा जानकारी हुँदैन थियो। तर त्यस्ता थोरै थोरै भए पनि महसुस गराउने खाले कार्यक्रमहरूको हामीले सुरुवात गरेका छौँ।
अब बिस्तारै सहज बनाउँदै हुनुहुन्छ।
सहज बनाउँछौँ भन्ने हामी आशामा हौँ। यद्यपि अब हामी जब निर्वाचित भएर आयौँ, हामी निर्वाचित भएर आइसकेपछि हामीले हाम्रोमा भएको समस्याहरूको बारेमा, जस्तो कर्मचारीहरूको समस्याहरूको बारेमा, नियम कानुनको समस्याहरूको बारेमा हामीले हाम्रो चाहिँ अब हामीसँग सरोकार राख्ने त्यो बेलाको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा त्यहाँका सचिवज्यूहरू, त्यहाँको हामी गाउँपालिकासँग चाहिँ सम्बन्ध राख्ने महाशाखामा गएर चाहिँ बुझ्दाखेरि त्यो बेला जुन किसिमको जोस जाँगरमा उहाँहरूले तपाईँहरूले फिकर गर्नु पर्दैन, यो 2-4 महिनाभित्र यो सबै सल्टिन्छ, सबै कुराहरू व्यवस्थित हुँदै जान्छ भन्ने जुन किसिमको उहाँहरूले आश्वासन दिनुहुन्थ्यो त्यो बेला। तर अहिले जब यो चाहिँ दिनहरू घट्दै गयो भनौँ न, दिनहरू चाहिँ समय चाहिँ भनौँ न बढ्दै गयो, तब अहिले चाहिँ उहाँ मन्त्रालयतिर हामी जाँदाखेरि पनि अहिले चाहिँ उहाँहरूको पनि खोइ के हुने के हुने, हामी नै अन्यलमा भयौँ भन्ने किसिमको एउटा अन्यलताको चाहिँ किसिमको चाहिँ जवाबहरू उहाँहरूले चाहिँ दिइरहेको अवस्था हो। यद्यपि हामी चाहिँ विश्वस्त छौँ, यो अब विधान त देश चाहिँ अब अहिले सङ्क्रमणकालको अन्त्य भए पनि यो प्र्याक्टिकल्ली अझै सङ्क्रमणकाल हो भन्ने चाहिँ मलाई लाग्छ। किनकि संविधानले संविधान सभाको निर्वाचनबाट निर्वाचन सम्पन्न भएर संविधान सभाबाट संविधान निर्माण भइसकेपछि तत्पश्चात सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहको निर्वाचन सम्पन्न भएपछि सङ्क्रमणकालको चाहिँ अन्त्य भएको चाहिँ मानिने छ भनेर लेखिएको छ संविधान। तर अझै पनि यो सङ्क्रमणकाल परिस्थिति रहेको हुँदा यसलाई मैले चाहिँ यो अहिले जुन किसिमको समस्याहरू झेल्नु परिरहेको छ यसलाई त्यति ठुलो चाहिँ त्यो चाहिँ मानिरहेको छैन। यो नर्मली हो, सङ्क्रमणकाल छ, यो अधिकार इतिहासमै हामी एकदम नयाँ संरचना र नयाँ प्र्याक्टिसमा जाँदैछौँ। त्यसकारण अब केन्द्रले जुन हिजोबाट खाइ पाइ आएको जुन अधिकारहरू छ त्यसलाई निश्चय रूपमा नै तल चाहिँ तपाईँको डिस्ट्रिब्युसन गर्न चाहँदैन। त्यो एउटा राजनीतिक तहबाट भन्दा पनि ब्युरोक्रेसीको तहबाट चाहिँ अत्यन्तै त्यसमा चाहिँ कन्जुसाइ भइरहेको चाहिँ परिस्थितिहरू हामीले देखिरहेको अवस्था हो अहिले।
जस्तो अर्जुनजी, जस्तो तपाईँको अहिले अलिकति कार्यविधि बनायौँ, प्रादेशिक कानुनहरू बन्न बाँकी छन् भन्ने कुरा उठाउनु भयो यहाँले। उहाँले पनि अलिकति मन्त्रालयमा समस्या छ, मन्त्रालयमै समस्या छ हेर्ने माथिल्लो निकायमै भन्नुभएको छ। अहिले गाउँपालिकामा खास समस्या चाहिँ तपाईँको गाउँपालिकामा काम हुन नसक्नुका खास कारण बजेटको अभाव हो कि कर्मचारीको अभाव हो कि या पूर्वाधारको अभाव हो कि, खास समस्या चाहिँ के हो?
होइन, यस्तो यो ठ्याक्कै कामै हुन नसकेको स्थिति त अब हामीले अनुभूति गरेका छैनौँ होइन। तर अब हाम्रो अपेक्षा अथवा जनताको अपेक्षा जति थियो, जनअपेक्षा अनुसार हामीले यतिका समयसम्म जति धेरै कामहरू गरिसक्नु पर्ने थियो त्यति गर्न नसकेको चाहिँ साँचो हो।
जनअपेक्षा अनुसार
त्यसको पछाडि विशेष गरी अब बजेट एउटा कुरा भयो होइन। अब कर्मचारी समायोजनका केही जटिलताहरू हामीले महसुस गऱ्यौँ। हामीसँग त्यो स्रोत हुँदाहुँदै पनि अब हामीले त्यो नीतिगत रूपमा कर्मचारी व्यवस्थापन गर्न नपाउने कुराहरू, अब समायोजन भएर आउने कर्मचारीहरूको पनि अब त्यो ढिलासुस्ती, अब त्यो विभिन्न हिसाबले पटक पटक बाटोमै सचिवहरू सरुवा हुने स्थिति, अब एउटा सरुवा सचिव सरुवा भएर आयो भन्ने हामीलाई खबर आउँछ, नआइपुग्दै बिचबाट फेरि अर्को ठाउँमा सरुवा भएको, यस्ता विभिन्न समस्याले गर्दाखेरि हो। जति काम हुनुपर्ने त्यति नभएको अवस्था मात्रै हो, तर त्यस्तो धेरै जटिलताहरू चाहिँ होइन। अब यद्यपि अब यो 10 महिनाको अन्तरालमा हामीले केही उपलब्धिमूलक कामहरू पनि सुरुवात गरेका छौँ, थालनी गरेका छौँ। अब यो सबै कुराहरू सहज भयो भने हामी ती कुराहरूलाई एकदमै द्रुत गतिमा त्यो कामहरूलाई हामी सम्पन्न गर्न सक्छौँ।
आज हामीले गाउँपालिकाको योजना विकास र जनअपेक्षाको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। दुई जिल्लाका दुईटा गाउँपालिकाका अध्यक्ष हामीसँग हुनुहुन्छ। यो संवादलाई निरन्तरता दिनेछौँ। एकैछिन विश्राम। गाउँपालिका राष्ट्रिय महासङ्घको बैठक छलफल महाधिवेशन काठमाडौँमा चलिरहेको छ र गाउँपालिकाको विकास निर्माणलाई चुस्त दुरुस्त र जनअपेक्षा अनुसारको कसरी बनाउने भन्ने विषयमा देशभरका गाउँपालिकाका अध्यक्षहरू यति बेला काठमाडौँमा छलफलमा छन् र त्यही छलफलको क्रममा हामीसँग दुईवटा जिल्लाका गाउँपालिकाका अध्यक्षहरू हुनुहुन्छ र उहाँहरूसँग गाउँपालिकाको विकास निर्माणमा देखिएको बाधा अप्ठ्यारो र गाउँपालिका सञ्चालनका लागि देखिएको कर्मचारी समायोजन र कानुन निर्माण लगायतका जटिलताको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ र नुवाकोटको किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामा हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
छत्रजीबाट सुरु गरेँ मैले। अलिकति यहाँले गाउँपालिकाको स्रोतको विषयमा केही कुरा उठाउनु भएको थियो। खास गरी गाउँपालिकाको बजेटको व्यवस्थापनको विषयलाई लिएर सङ्घीय सरकारले पठाउने बजेट जनसङ्ख्याको आधारमा, त्यसको पूर्वाधारको आधारमा तोकेर जुन बजेट पठाएको छ, सिलिङको एउटा सिलिङ पठाएको छ, त्योभन्दा थप बजेटको व्यवस्थापन र जनताको चाहना अनुसारका विकास निर्माणका कामहरू गर्नको लागि अहिले पनि स्रोत छैन। यद्यपि हामी मेहनत गर्दैछौँ, स्रोत बनाउँदैछौँ, विभिन्न पर्यटकीय स्थल बनाउनेदेखि त्यहाँको जडीबुटी बेच्नेसम्मका योजना सुनाउनु भयो। अब गाउँपालिकालाई सक्षम आत्मनिर्भर बनाउनको लागि 5 वर्षभित्र तपाईँको कार्यकालभित्र तपाईँको गाउँपालिका आत्मनिर्भर बन्ने अवस्था आउन सक्ने सम्भावना देख्नु भएको छ यहाँले?
त्यो मैले देखेको छु। जस्तो कि तपाईँले कुरा गर्नुभयो यो सङ्घीय सरकारले पठाउने बजेटको विषयमा, त्यसमा चाहिँ दुई किसिमको बजेट हुन्छ। एउटा सशक्त अनुदान भन्ने हुन्छ, त्यो चाहिँ कर्मचारीको तलब भत्ता, जुन केन्द्र सरकारले पहिला नियुक्ति गरेको कर्मचारीहरू हुन्छ त्यो कर्मचारीको तलब भत्ता, र अर्को वित्तीय समानीकरण भन्ने एउटा हुन्छ, त्यो चाहिँ निशर्त अनुदान भन्छ। त्यसमा चाहिँ त्यो गाउँपालिकाले त्यसको परिधिमा रहेर बजेट निर्माण गर्ने हो अहिलेको सन्दर्भमा हामीले। र त्यो हिजोको गाविसको तुलनामा त त्यो निकै धेरै हो। यद्यपि अहिले स्थानीय सरकारले चाहिँ अब प्लानिङ गरेर एउटा आफूले चाहिँ पूर्ण सरकारै भएर काम गर्नुपर्ने अवस्थामा चाहिँ त्यो बजेट अत्यन्तै न्यून हो। त्यसले केही विकास निर्माणको काममा हामीले भनौँ न जनअपेक्षा अनुरूपको कुनै काम गर्न सम्भावनै देख्दिनँ म, जुन अहिले हामीले प्राप्त गरेको जुन बजेट छ। त्यसकारण अब त्यसलाई अब हामीले यो निश्चय रूपमा नै मैले आफूले देखेको यो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू देख्दाखेरि हामीले यो अब यो देश सङ्घीय संरचनामा गइसकेपछि, एउटा तहगत संरचनामा गइसकेपछि हामीले अब केन्द्र सरकारको मुख मात्रै ताकेर हुँदैन। स्थानीय स्रोत साधनलाई हामीले सदुपयोग गरेर अनि त्यो ठाउँको विकासको लागि नै प्रयोग गर्ने हो। स्थानीय स्रोत साधन पहिला हामीले चाहिँ त्यसलाई चाहिँ के अरे पहिचान गर्नु पर्यो, आम्दानीको स्रोत कसरी हुन्छ त, त्यो हामीले चाहिँ आम्दानी कसरी बढाउन सक्छ त भनेर हामीले पहिचान गर्नु पर्यो। तर त्यो पहिचान गरेर स्थानीय स्रोत साधन सम्पन्न बनाउनलाई पनि केही वर्ष लाग्छ र त्यसमा पनि हामीले केही बजेट खर्च गर्नुपर्छ र त्यो बजेट चाहिँ अहिले अपुग बजेट हो, जुन जन आकाङ्क्षा भनेको अहिले सबैभन्दा पहिला त तपाईँको विकासको चाहिँ पूर्वाधार को चाहिँ सुरुवात भनेको यो रोड एक्सेसहरू वेल बनाउनु पर्दो रहेछ, यानि कि रोडको चाहिँ सञ्जालहरू चाहिँ राम्रो बनाउनु पर्यो। अब त्यसको लागि अहिले जुन बजेट गएको छ, हाम्रो चाहिँ एउटा भौगोलिक विकटताको कारण पनि भौगोलिक त्यसले पनि हामीलाई साथ दिएको छैन। त्यसकारण अब त्यो यहाँबाट जुन एउटा हामीले पाउने अनुदान छ विकास निर्माणमा लगाउने, त्यसले तपाईँको यही हिसाबको अनुदान हामीले प्राप्त गरिरह्यौँ भने हामीले गाउँपालिकाभरिको एउटा रोड 5 वर्षमा निर्माण पनि गर्न सक्दैनौँ, त्यस्तो किसिमको बजेट छ अहिले। त्यसकारण अब जसरी हुन्छ 2-4 वर्ष अझै चाहिँ अब यो हामीले प्राप्त गर्ने चाहिँ यो के अरे वित्तीय समानीकरण अनुदान चाहिँ हामीले चाहिँ केन्द्र सरकारबाट चाहिँ केही बढोत्तरी भएर चाहिँ हामीले प्राप्त गर्न सफल भयौँ भने निश्चय रूपमा नै हामीले 3-4 वर्षदेखि चाहिँ हामी आफै चाहिँ सक्षम हुने किसिमको स्रोतहरू पहिचान गर्न हामी सक्षम हुन्छौँ होला जस्तो लाग्छ।
अर्जुनजी, केन्द्र सरकारले पठाउने बजेट एउटा शर्तसहितको बजेट जुन कर्मचारी व्यवस्थापन खास गरी स्थानीय तह अन्तर्गतका सरकारी निकायका कर्मचारीहरूलाई दिने तलबभन्दा बाहेकको रकम जुन छ तपाईँको गाउँपालिकामा पुगेको, त्यो रकमले तपाईँले जनताको अपेक्षा अनुसार चुनावका बेला गरेका बाचा पुरा गर्ने गरी काम गर्न सक्नु भएको छ?
हजुर, होइन, यो त अब अपेक्षा मैले अघि नै सुरुमा पनि जोडेँ होइन, जनताको अपेक्षा एकदमै धेरै छ। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारले जति बजेटहरू हामीलाई उपलब्ध गराउँछ स्थानीय तहलाई, त्यो त पर्याप्त हुनै सक्दैन। मात्रै अब हामीले अब त्यसलाई त्यसको अधिकतम सदुपयोग कसरी गर्न सक्छौँ भन्ने हिसाबले अब त्यसको न्यायोचित वितरण गरेर विकास निर्माणको कामहरूलाई अगाडि बढाउने प्रयत्न हामीले गर्ने हो। त्यो त पर्याप्त हुनै सक्दैन। जति धेरै बजेटहरू आयो हामीले धेरै परिवर्तनहरू विकास निर्माणको कामहरू गर्न सक्ने सम्भावना हुनसक्छ। त्यसले तर यसको सँगसँगै अब हामीले अघि नै हाम्रो अध्यक्षले भन्नुभयो, हामीले आफ्नो स्थानीय स्रोतहरूलाई कसरी चाहिँ व्यवस्थित गर्दै लैजाने भन्ने बारेमा पनि अलिक ध्यान जानुपर्छ होला। हामी त्यस्ता थुप्रै स्रोतहरू हामी तयार गर्न सक्छौँ, त्यो हिसाबले जनताको अपेक्षा कामहरू गर्न सक्छौँ। सङ्घीय सरकारले उपलब्ध गराउने बजेट त्यो पर्याप्त हुन सक्दैन, त्यो बिस्तारै त्यो पनि वृद्धि हुँदै जाला। अब यसको निम्ति अब हामीले जनताहरूको बिच गएर हामीले धेरै त्यस्ता सम्भावनाहरूको बारेमा हामीले उठाउँछौँ कुरा। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू पुरा गर्ने भन्दा पनि अब हामीले जति कुराहरू हामीले निर्वाचनको दौरानमा अथवा जनताका विभिन्न कार्यक्रममा हामीले भनेका छौँ त्यसलाई त्यही ढङ्गले बिस्तारै व्यवस्थित गर्दै जाने हो, काम गर्दै जाने हो।
जस्तो आत्मनिर्भर बन्नको लागि तपाईँको गाउँपालिकाको बजेट तपाईँको गाउँपालिका भित्रैबाट विभिन्न स्रोतबाट उठाएर तपाईँहरूले केन्द्रको मुख ताक्नु नपर्ने अवस्था आउनको लागि तपाईँको गाउँपालिकामा त्यस्ता स्रोत साधनहरू के के छन्?
त्यसलाई होइन, हामीसँग धेरै प्रचुर सम्भावनाको बिचमा छौँ हामी। हाम्रो गाउँपालिका यो हाइड्रोहरूको एकदमै धेरै सम्भावना भएको, हामी झन्डै 1000 मेगावाटभन्दा बढी हाइड्रो उत्पादन गर्न सक्ने सम्भावना हामी देखिरहेका छौँ। अहिले पनि थुप्रै आयोजनाहरू निर्माणाधीन अवस्थामा छ, निर्माण सम्पन्न भइसकेको अवस्था छ। लमजुङ जिल्लाकै झन्डै 35% भूभाग हाम्रो गाउँपालिकामा छ। त्यस्ता थुप्रै वनहरू छ हामीसँग। त्यसका त्यो वन पैदावारको व्यवस्थापनबाट हामी थुप्रै त्यस्ता आम्दानीका स्रोतहरू तयार गर्न सक्छौँ। थुप्रै त्यस्ता जमिनहरू छ, त्यो जमिनहरू अहिले पनि अब निजी प्रयोजनमा छ। हामी त्यसको चाहिँ एउटा कार्यदल तयार गरेर त्यो पनि हामीले सुरुवात गर्दैछौँ। जनतालाई सुशासन कायम गर्ने, विभिन्न खालको चाहिँ सेवाहरू उपलब्ध गराउने जुन दस्तुरहरू हामी लिन्छौँ, यी थुप्रै त्यस्ता चाहिँ स्रोतहरू हुनसक्छ स्थानीय तहमा। अब हामीले तयार गर्न सक्छौँ, त्यसको अधिकतम उपयोग गर्ने, चुहावटलाई पूर्ण रूपमा नियन्त्रण गर्ने हामीले भनेका छौँ, आर्थिक अनुशासन कायम गर्ने, आर्थिक अनियमिततालाई पूर्ण रूपमा नियन्त्रण गर्ने हिसाबले हामी लाग्नेछौँ। त्यसो हुँदाखेरि बिस्तारै हामी यो परिवर्तनको कामहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब सबै यो माथिको सरकारको मुख मात्रै ताकेर हामीले सोचेको अथवा जनताले अपेक्षा गरेको सबै परिवर्तनहरू हामी द्रुत गतिमा गर्न सक्दैनौँ। त्यसका निम्ति हामीसँग थुप्रै अवसरहरू, सम्भावनाहरू हामी देखिरहेका छौँ। त्यसका निम्ति अब योजनाबद्ध ढङ्गले हामी योजनाहरू बनाउँदै, गुरु योजना तयार गर्दै अगाडि बढ्ने तयारीमा छौँ हामी यतिखेर अहिले।
गुरु योजना बनाउँदै अगाडि बढ्ने तयारीमा हुनुहुन्छ, आत्मनिर्भर बन्ने बाटोमा हुनुहुन्छ। छत्रजीले अहिले भन्नुभयो त्यसका लागि केही बजेट अहिले प्रारम्भिक तयारी स्वरूप केही बजेट आवश्यक पर्छ जुन आफू आत्मनिर्भर बन्नुभन्दा अगाडि।
हामीसँग छ।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय तपाईँहरूलाई हेर्ने निकाय, नेपाल सरकारको त्यो निकाय, त्यसले चाहिँ अहिले गाउँपालिकालाई हेर्ने नजर कस्तो छ?
हजुर, त्यो त अब स्वाभाविक रूपमा राम्रो छ। हाम्रो सङ्घीय सरकारको दायित्वमै पर्छ स्थानीय सरकारलाई मजबुत बनाउने, त्यसलाई प्रभावकारी ढङ्गले विकास निर्माणको अभियानमा लगाउने दायित्व त अब सङ्घीय सरकारले लिन पर्यो नि। त्यो हिसाबले त्यो दृष्टिकोण राम्रो छ। अब मात्रै अब हाम्रो सक्रियता, हाम्रो त्यो चाहिँ प्रयत्नमा पनि निर्भर हुन्छ। हामीले यी सबै यसका निम्ति गाउँसभाबाट बजेटहरू विनियोजन गरेर एउटा दीर्घकालीन योजनाका साथ गुरुजनहरू तयार गर्ने, अहिलेका चाहिँ यो सबै जति पनि सम्भावना हामी देखिरहेका छौँ त्यसको प्रवर्धनको निम्ति, त्यसका विकासको निम्ति हामीले बजेटहरू विनियोजन गरेर त्यसका कामहरू पनि सुरुवात गरिसकेका छौँ हामीले यतिखेर।
छत्रजी, तपाईँहरूले यति राम्रा राम्रा योजना ल्याउँदै हुनुहुन्छ, कार्यान्वयनको चरणमा पनि प्रवेश गर्दै हुनुहुन्छ, काम तपाईँहरू निर्वाचित भएको एक वर्ष हुनै लागिसकेको अवस्था छ। अब वैशाख 31 गते एक वर्ष पुरा हुन्छ। यो भनिरहँदा यति राम्रा योजनाहरू तपाईँले पस्किरहँदा सङ्घीय सरकारले कर्मचारी व्यवस्थापन स्थानान्तरण, खास गरी स्थानीय तहमा पठाउने कर्मचारीहरू, तपाईँहरूले जतिसुकै राम्रो योजना बनाए पनि कार्यान्वयन गराउनको लागि कर्मचारीको आवश्यकता पर्छ र त्यो कर्मचारी व्यवस्थापन सरकारले जुन निर्णय गरेको छ 57,000 कर्मचारी स्थानीय तहमा पठाउने भनेर, तर पनि कर्मचारीहरू अनिच्छुक देखिया छन् स्थानीय तहमा जानलाई। यसको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँको एक वर्षको गाउँपालिका अध्यक्षको हैसियतले काम गरेको अनुभवले किन कर्मचारी स्थानीय तहमा आउन मानिराखेका छैनन्?
अब सबैभन्दा पहिला त यो हाम्रो देश चाहिँ लामो समय एउटा केन्द्रीकृत राज्य सत्ताको रूपमा चाहिँ चलेको कारणले यो सबै यो कुराहरू काठमाडौँ केन्द्रित भयो। मेनली देशको राजधानी एउटा मात्रै भयो र यहाँ सेवा सुविधाहरू का राजधानीमा बस्दा मात्रै, केन्द्रमा बस्दा मात्रै प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ एउटा मानसिकता हाम्रो कर्मचारी वर्गमा होस् चाहे अन्य वर्गमा होस्, सबै वर्गमा त्यो किसिमको मानसिकताको विकास भएको अवस्था हो। त्यसकारण अहिले सदरमुकाम छोड्न नमान्ने, तपाईँको केन्द्र छोड्न नमान्नेको कारण एउटा त्यो, र अर्को कारण भनेको खास गरेर अहिले यो एकदमै भनौँ न अब यो रिपिट गरे जस्तो हुन्छ, फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, हामी उल्टो दिशाबाट चलेको कारण पनि यो समस्या भएको हो। केन्द्र के अरे प्रदेश सरकार गठन भएर प्रदेश सरकारले या त केन्द्र सरकारले चाहिँ सबै कर्मचारी व्यवस्थित गरेर गाउँपालिकाको स्थापना गरिसकेपछि बल्ल निर्वाचन गर्नु पर्थ्यो। अहिलेको अवस्था चाहिँ के हो भनेदेखि तपाईँको अब यो संरचना बनेपछि अब यो प्लेन पनि रेडी भयो, अब निर्वाचन भयो, हामी पाइलटको रूपमा पनि आएको छौँ होइन, अब त्यहाँ बजेट पनि पठाइदिएको छ, इन्धन पनि भर्ने कार्य भयो, तर पाट पूर्जाहरू चाहिँ छैन। पाट पूर्जा नभइकन त त्यो अब प्लेन उड्न सक्ने अवस्था रहेन नि है। पाइलट पनि छ, अब प्लेन पनि छ, सबै कुरा छ, अब पाट पूर्जा जडान गर्न सरकारले पनि सकिरहेको अवस्था होइन। अब सरकारले पनि अब योभन्दा अगाडिको सरकारको त्यस्तो किसिमको चाहिँ अब यो निर्वाचनतिर बढी केन्द्रित भएर होला, यो कर्मचारी व्यवस्थापनमा त्यति दह्रोसँग लागेको जस्तो चाहिँ मैले अनुभूति गरेन यो यस पूर्वको सरकारले। त्यसकारण अब अहिले यो चाहिँ अब निर्वाचन सम्पन्न भइसकेको छ प्रदेशको, सङ्घको दुइटैको, र अब स्थिर सरकार आएको छ, सम्भवतः अहिले लाग्नु होला भन्ने चाहिँ मैले आशा लिएको छु। र अर्को कुरा के हो भनेदेखि अहिले गाउँ विकास समिति, विगतमा गाउँ विकास समितिमा सचिवहरू हुनुहुन्थ्यो जो कि त उहाँहरू विगत अब 20 वर्ष लगभग उहाँहरूले हालिमुली गर्नुभयो, लगभग भनौँ न अब 20 वर्ष पुग्न पुग उहाँहरूले हालिमुली गर्नुभयो। र त्यो पिरियडमा उहाँहरू एउटा यो माओवादी द्वन्द्वको बहानामा सबै सचिवहरू सदरमुकाम केन्द्रित गरेर के सुकममा बस्ने किसिमको बानी उहाँहरूलाई परिसक्यो।
सुगममा बस्ने बानीमा पर्खिए।
प्लस सचिव हुँदाखेरि उहाँहरूले गाउँ विकास समितिका सम्पूर्ण बजेट चाहिँ उहाँहरू आफैले चलाउने, अब गाउँमा कहिले नजाने, अनि तपाईँको चाहिँ सदरमुकाममा बस्ने, अनि गाउँबाट सदरमुकाम आएको भनेर एक महिनामा 5वटासम्म चाहिँ तपाईँको टिएडिए बनाएर खाएको चाहिँ परिस्थितिहरूसहित भेटेको परिस्थिति छ, त्यस्तो फेला पारेको अवस्था छ। त्यसकारण अहिले जनप्रतिनिधिको अन्डरमा बस्नुपर्दा हुनसक्छ हाम्रो कर्मचारी मित्रहरूलाई अन्यथा नलागोस्, उहाँहरूलाई आत्मग्लानी भएर पनि होला। अब तपाईँको हामी निर्वाचित भएर आएको लगभग एक वर्ष पुग्न लाग्यो, तर अरू कर्मचारी गाउँपालिकाले प्राप्त गर्ने, गाउँपालिका भइसकेपछि गाउँपालिकाले प्राप्त गर्ने कर्मचारीको त अब छँदैछ, त्यो कुरै छोडौँ। तर विगतमा रहिरहेको जुन गाविसको सचिवहरू छ, अहिले वडा सचिवको रूपमा चाहिँ वडामा कार्यरत रहनुपर्ने हो, उहाँहरू पनि हामी चाहिँ यो एक वर्षको पिरियडमा, एक वर्ष पुग्न पुगको पिरियडमा एक महिना पनि मैले उपस्थिति भएको देखिएको छैन। त्यसकारण अब यो विविध कारणहरू छन्। अब अहिले यो सङ्क्रमणकालीन परिस्थिति हो भन्ने हामीले बुझेछौँ। यद्यपि अब यो सबै यो निर्वाचनहरू सम्पन्न भइसकेको र सरकार पनि स्थिर सरकार पनि आइसकेको कारणले अब पनि केही कदम चालेन सरकारले स्ट्रङली सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले, स्थानीय विकास त अहिले नभनौँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चाहिएन भने हामी संविधानले पाएको अधिकारलाई प्रयोग गरेर हामी आफूलाई चाहिँ आवश्यक पर्ने जनशक्ति आफै नियुक्ति गर्न चाहिँ हामी बाध्य हुन्छ।
अर्जुनजी, जस्तो उहाँले समस्या सुनाउनु भयो, तपाईँको पनि त्यही समस्या होला सायद, त्यस्तो लाग्छ मलाई। 28 गते पछाडि सरकारले सबै जिल्लाका कार्यालयहरूलाई स्थानीय तहमा पठाउँदैछ। मालपोत, भूमि सुधार, शिक्षा लगायतका सबै कार्यालयहरू तपाईँहरूको मातहतमा आउँदैछन्। अब उहाँले जुन समस्या सुनाउनु भयो त्यो समस्या हुँदाहुँदै फेरि ती कार्यालय निकायहरू पनि तपाईँका समाहित हुँदैछन् र ती निकाय समाहित भइसके पछाडि तिनलाई परिचालन गर्ने संयन्त्र, भौतिक पूर्वाधार अहिले त जिल्लामा केन्द्रित छन्, जिल्ला सदरमुकाममा छन् ती कार्यालयहरू, अब तपाईँको गाउँपालिकामा पुग्छन्। तिनलाई व्यवस्थापन गर्न सक्ने क्षमता गाउँपालिकासँग छ कि छैन अहिले?
अब त्यो त हुनैपर्छ मेरो विचारमा, किनभने अब व्यवस्थित नहुन सक्छ। यसलाई बिस्तारै पूर्वाधारको व्यवस्थापन पनि हामीले सँगसँगै गर्दै जाने हो। जे जस्तो पूर्वाधारहरू हामीसँग अहिले संरचनाहरू छ त्यसमा व्यवस्थापन गर्नै पर्छ, त्यो सामान्य स्तरले भए पनि हामीले गर्नै पर्छ होइन। तपाईँले भन्नुभयो जस्तो अब सबै संरचनाहरू सबै कार्यालयहरू जाँदै त अहिले छैन, केही कार्यालयहरू अझै पनि हामीले छलफल गरिरहेका छौँ होइन। जस्तै अब सिँचाइ, खानेपानी, वन लगायतका केही यसका शाखाहरू जाने कुराको अहिले पनि टुङ्गो लागिसकेको छैन। त्योभन्दा बाहेकका अधिकांश कार्यालय जाँदैछ, त्यसको तयारीमा पनि छौँ हामी। मलाई लाग्छ गाउँपालिकाहरूले अब त्यो सबै संरचनाहरू त्यस्तो व्यवस्थित हुन नसके पनि कम्ती पनि त्यसलाई चाहिने न्यूनतम पूर्वाधारहरू तयार गरेर यसलाई अब एकदमै क्रियाशील बनाउनु जरुरी छ। र यसो नगर्दाखेरि अब हामीले जनताले अपेक्षा गरेको त्यो सुशासन हामी कायम गर्न सक्दैनौँ। यसलाई चाहिँ अब हामीले तयारीमा जुट्नै पर्छ। हाम्रो गाउँपालिकाको सन्दर्भमा हामीले यसको व्यवस्थापन सबै गरिसकेका छौँ। सबै कार्यालयहरूलाई राख्नको निम्ति आवश्यक पूर्वाधारहरू हामीले तयार गरेर हामी अब कहिले यो संरचना अब हाम्रो स्थानीय तहमा आउँछ भन्ने पर्खाइमा छौँ। त्यसो हुँदाखेरि मात्रै अब हामी अरू धेरै हिसाबले कामहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने हामीले चाहिँ बुझेका छौँ। यसले चाहिँ
छत्रजी, जस्तो अहिले तपाईँले एउटा विषय उठाउनुभयो, वडा सचिव जो पहिला गाविस सचिव थियो, त्यो वडा सचिव अहिले तपाईँहरू जनप्रतिनिधि जनताप्रति बढी उत्तरदायी हुने व्यक्तिहरू गइसक्दा पनि महिनामा 3 महिनामा एकपटक मात्रै गाविसमा पुग्ने, गाउँपालिकामा पुग्ने, वडा कार्यालयमा पुग्ने, विभिन्न बहाना बनाएर टार्ने र सदरमुकाम केन्द्रित हुन खोज्ने प्रवृत्ति छ यहाँले भन्नुभयो अघि। खास गरी कर्मचारीहरू जो त 20 वर्षपछि स्थानीय तहमा 20 वर्ष अगाडि गाउँ गाविस थियो, अहिले गाउँपालिका भयो, जनप्रतिनिधि पुगेका छन् र जनप्रतिनिधिले एउटा स्पिडमा काम गर्न खोजिराखेका अवस्थामा त्यहाँ अहिले कार्यरत रहेका पुराना कर्मचारीहरू, प्राविधिक भनौँ या प्रशासनिक कर्मचारीहरू, उनीहरूको तपाईँहरूलाई सहयोग गर्ने तरिका, उनीहरूको प्रवृत्ति कस्तो पाउनु भएको छ?
यो अब मैले अघि नै भनेँ होइन, पूर्ण रूपमा हामीलाई असहयोग भइरहेको, असहयोग गरिरहनु भएको अवस्था हो अहिले। जुन एउटा विगतको चाहिँ जुन उहाँहरू सदरमुकाम केन्द्रित भएर काम गर्ने बानीले अहिले पनि त्यो सदरमुकाम छोडेर उहाँहरू जान चाहनु त्यही अवस्था हो। र अलिकति मैले अघि उहाँलाई गरेको क्वेसनको पनि थोरै मैले तपाईँलाई एन्सर दिन चाहेँ। जस्तो कि तपाईँले चैत 28 गते पछाडि जिल्लामा अब कार्यालयहरू नरहने भन्ने कुरा छ, विभिन्न विषयगत कार्यालयहरू जो गाउँपालिकामा जानुपर्ने चाहिँ बाध्यतात्मक परिस्थिति छ संविधानत। तर के छ भनेदेखि हामी निर्वाचित भएर आउन साथ विगतको सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले त्यो बेला हाम्रो ऐन बनिसकेको अवस्था थिएन, स्थानीय सरकार सञ्चालन आदेश भनेर स्थानीय विकास मन्त्रालयले चाहिँ त्यो जारी गरेको थियो। त्यसमा चाहिँ सम्पूर्ण विषयगत कार्यालयहरू खास गरेर यो आफ्नो गाउँपालिका क्षेत्रभित्र रहेको शिक्षा, स्वास्थ्य, कृषि, वन सबैको चाहिँ यो तपाईँको सबै विषयगत कार्यालयहरूको यो सम्पत्तिहरू, चल अचल सम्पत्तिहरू चाहिँ गत मसान्त, असार मसान्तसम्ममा चाहिँ गाउँपालिकालाई हस्तान्तरण गर्नु भन्ने प्रावधान थियो र परिपत्र पनि गरेको थियो विभिन्न कार्यालयहरूले। त्यो हुन सकेन, त्यो भएन। अब त्यसको एक वर्ष पुग्नलाई अहिले चैत 28 को डेट छ, तर चैत 28बाट कार्यालयहरू नरहने भन्ने चाहिँ छ। यद्यपि मैले बुझ्दाखेरि अहिले जिल्लामा अहिलेसम्म कुनै परिपत्र छैन, सबै अन्यलतै छ। जस्तो कि यदि चैत 28बाट कार्यालयहरू नरहने हो भनेदेखि त्यहाँ अझै पनि थुप्रो करारका निम्न स्तरका कर्मचारीहरू छन्। अब अन्य विभिन्न खाले चाहिँ तयारीहरू गरिरहनु पर्छ नि त। ती करार कर्मचारीहरूलाई टर्मिनेट गर्ने चाहिँ अब कुनै परिपत्र भएको छैन। अब थोरै बजेटहरू पनि अझै परिचालन गरिरहेको परिस्थिति हो। त्यो कारण त्यो बजेटहरू पनि अब रोकेको अवस्था होइन, सञ्चालन गर्दै गरेको अवस्था छ। भू संरक्षणले, कृषिले, पशुले भर्खर भर्खरै बजेटहरू कार्यक्रमहरू चाहिँ सूचना जारी गरेर कार्यक्रमहरू सञ्चालन गर्दै गरेको अवस्था हो। विभिन्न योजनाहरू सम्झौता गर्न आउनु भन्ने अवस्था छ। आजभोलि सूचना प्रकाशन भइरहेछ भनेदेखि तपाईँ परिकल्पना गर्नुहोस् चैत 28मा कसरी चाहिँ त्यो सम्भावना होला। त्यसकारण मैले चाहिँ चैत 28 भित्र जुन किसिमको डेडलाइन दिएको छ, जो विषयगत कार्यालयहरू चाहिँ जिल्लामा नरहने भन्ने, त्यो मैले चाहिँ त्यो अवस्था अहिलेसम्म देखेको छैन, मलाई चाहिँ होला जस्तो लाग्दैन।
पुरा होला जस्तो लाग्दैन यहाँलाई?
अनि मेनली अब त्यो हामी कहाँ चाहिँ नुवाकोटको सन्दर्भमा म के भन्छु भनेदेखि अब अघि के अरे पूर्वाधारको पनि कुरा गर्नुभएको हुँदा हजुरले तपाईँले के हुन्छ भनेदेखि पूर्वाधार चाहिँ अब जस्तो कि स्थानीय संविधान त नेपालमा चाहिँ अब तीन तहको सरकार हुने र जिल्ला चाहिँ अब जिल्लामा चाहिँ भूमिका नहुने, सदरमुकाममा चाहिँ त्यति भूमिका नहुने परिस्थिति हिजै परिकल्पना गरे हो नि त संविधान निर्माण गर्दाखेरि।
एउटा समन्वय
तत्पश्चात पनि नुवाकोटको सन्दर्भमा तत्पश्चात पनि विभिन्न कार्यालयहरू निर्माणको लागि टेन्डर भएको छ, कार्यालयहरू निर्माण भएका छन्। ती अहिले निर्माण भएको भवनहरू सदरमुकाममा सहकारीको, भू संरक्षणको, वनको, कृषिको, पशुको विभिन्न कार्यालयहरू तपाईँको करोडौँ लगाएर कोही निर्माण सम्पन्न भर्खर भर्खर हुँदैछन्, कोही निर्माणको चरणमा छन्। ती भवनहरू, ती भौतिक पूर्वाधारहरू त हामीले गाउँपालिकामा स्थापना गर्न भएको भए राज्यलाई ठुलो भार चाहिँ अब भनौँ कम हुन्थ्यो नि।
मर्स्याङ्दी गाउँपालिका लमजुङका अध्यक्ष अर्जुन गुरुङ र किस्पाङ गाउँपालिका नुवाकोटका अध्यक्ष छत्रबहादुर लामा, उहाँहरूसँग हामीले गाउँपालिका विकास योजना र जनअपेक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।